नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोटेकोशी बाढीमा मृत्यु हुनेको संख्या 469 पुग्यो। 8 जिल्लामा शवैशवको चाङ्, 1445 जनाको उद्धार, 28 प्रहरी अझै सम्पर्कविहीन, हराएकाहरूको खोजी कार्य जारी। भोटेकोशी बाढीको विपत्ति बीच आज मन्त्री परिषद बैठक बस्दै उद्धार र राहतबारे महत्त्वपूर्ण छलफल। सम्पर्कविहीन आफन्तको खोजीमा अस्पताल पुगेका परिवारको आशा र पीडा झन बढ्दै। मनसुनी वायुको प्रभावले देशभर बदली, कोशी, बागमती र गण्डकीका केही स्थानमा भारी वर्षाको सम्भावना। पहाडी तथा हिमाली क्षेत्रमा यात्रा गर्दा सतर्क रहन आग्रह। आज जनै पूर्णिमा तथा रक्षाबन्धन, बिहानैदेखि नदी तथा जलाशयमा स्नान र ऋषि पूजा गर्नेको चहल पहल। नयाँ जनै धारणसँगै दिदी बहिनीले दाजुभाइको नाडीमा राखी बाँध्दै। र लालिगामा बार्सिलोनाको लगातार दोस्रो जित, राफिन्हा र फर्मिन लोपेजको गोलमा घरेलु मैदानमा एथलेटिक क्लबमाथि 2-0 को सहज जित, रोड्रीले गरे डेब्यू। समाचार अब विस्तारमा। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण विभिन्न जिल्लामा हालसम्म 469 जनाको शव फेला परेको छ। नेपाल प्रहरीले शुक्रबार बिहान सार्वजनिक गरेको अद्यावधिक विवरण अनुसार बाढीमा ठूलो जनधनको क्षति भएको हो। बाढीमा बगेर आएका शव रसुवा सहित तल्लो तटीय क्षेत्रका 8 जिल्लामा फेला परेका छन्। सबैभन्दा बढी चितवनमा 178 र नवलपरासी पूर्वमा 110 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। यस्तै गोर्खामा 44, नुवाकोटमा 37, धादिङमा 33, तनहुमा 28, नवलपरासी पश्चिममा 27 र रसुवामा 12 जनाको शव फेला परेको छ। बाढी प्रभावित क्षेत्रबाट हालसम्म 1545 जना घाइते तथा जोखिममा परेका नागरिकको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये नुवाकोटका 898, रसुवाका 644 र धादिङका 3 जना छन्। उपत्यकाका विभिन्न अस्पतालमा 84 जना घाइतेको उपचार भइरहेको प्रहरीले जनाएको छ। केही घाइते उपचारपछि डिस्चार्ज भइसकेका छन्। खोज तथा उद्धारका लागि प्रभावित क्षेत्रमा 4348 प्रहरी परिचालन गरिएको छ। बाढीपछि 28 जना प्रहरी कर्मचारी अझै सम्पर्कविहीन छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। मन्त्री परिषदको बैठक आज शुक्रबार बस्दैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहान 11 बजे बैठक बस्न लागेको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयका अनुसार बैठकमा समसामयिक विषयसँगै रसुवामा भोटेकोशी नदीमा आएको भीषण बाढीबाट उत्पन्न विपदको अवस्था र उद्धार तथा राहतका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। भोटेकोशीमा आएको बाढीले रसुवामा ठूलो जनधनको क्षति पुर्याएपछि उद्धार, बेपत्ताको खोजी, घाइतेको उपचार तथा प्रभावित क्षेत्रमा राहत पुर्याउने कामलाई तीव्रता दिइएको छ। विपदका कारण उत्पन्न अवस्थाबीच बस्न लागेको मन्त्री परिषद बैठकलाई राहत, उद्धार र पुनर्स्थापना सम्बन्धी आवश्यक निर्णयका दृष्टिले महत्त्वपूर्ण मानिएको छ। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण जोखिममा परेका 883 जना मजदुर तथा स्थानीय बासिन्दाको नेपाली सेनाले उद्धार गरेको छ। प्रतिकूल मौसम र जोखिमपूर्ण अवस्थाका बीच सेनाले जिल्लाका विभिन्न प्रभावित क्षेत्रबाट उनीहरूको उद्धार गरेको हो। हिजोदेखि अप्पर त्रिशुली जलविद्युत आयोजनाको सुरुङभित्र मजदुर तथा स्थानीय फसेको खबर आएपछि सेनाले उद्धार अभियान तीव्र बनाएको थियो। सेनाको टोलीले केही समय अघि सुरुङभित्र फसेका 350 जनालाई सुरक्षित बाहिर निकालेको जनाएको छ। सुरुङमा अझै 100 भन्दा बढी मानिस फसेको र उनीहरूको उद्धारका लागि टोली परिचालन भइरहेको सेनाले जनाएको छ। Number 1 second movement tactical headquarter त्रिशुलीबाट जमदार भक्तजन बस्नेतको कमान्डमा खटिएको सैनिक टोली उद्धारमा संलग्न छ। यसैगरी रसुवाका अन्य बाढी प्रभावित क्षेत्रमा पनि सेनाले उद्धार जारी राखेको छ। धुन्चे ब्यारेकबाट सहसेनानी अभिषेक शाहीको कमान्डमा परिचालित टोलीले थप 533 जनाको उद्धार गरेको छ। सेनाका अनुसार स्याफ्रुबेसी, टिमुरे, मैलुङ, ठुलो हाकु र हाकुबेसीका जोखिमपूर्ण क्षेत्रबाट उनीहरूलाई सुरक्षित स्थानमा सारिएको हो। बाढीका कारण प्रभावित क्षेत्रमा उद्धार तथा राहतको काम अझै जारी रहेको नेपाली सेनाले जनाएको छ। भोटेकोशीमा आएको भीषण बाढीले जनधनमा ठूलो क्षति पुर्याएपछि अहिले अस्पतालहरूमा आफन्त खोज्दै पुग्नेहरूको भिड बढेको छ।
बाढीपछि सम्पर्कविहीन भएका आफ्ना मान्छे कतै उपचार गराइरहेका छन् कि भन्ने आशामा परिवारका सदस्यहरू अस्पताल अस्पताल पुगिरहेका छन्। परिवारको मनमा एउटा आशा अझै बाँकी छ, हराएका आफ्ना मान्छे सकुशल फर्केर आउनेछन्, तर के हुने हो थाहा छैन।
भोटेकोशीमा आएको भीषण बाढीले घर सम्पत्ति मात्रै बगाएन, धेरै परिवारबाट आफ्ना प्रियजन समेत खोसेको छ। बाढीपछि सम्पर्कविहीन बनेका आफन्तको खोजीमा परिवारका सदस्यहरू अहिले अस्पतालदेखि शवगृहसम्म भौतारिरहेका छन्। कतै घाइते अवस्थामा उपचार गराइरहेका पो छन् कि, कतै उद्धार भएर आइपुगेका पो छन् कि भन्ने आशा बोकेर उनीहरू अस्पतालका ढोका चहारिरहेका छन्। बाढीको त्रासपछि अस्पतालहरूमा घाइतेको उपचार चलिरहेको छ, तर अस्पताल पुगेका यी मानिसको उद्देश्य उपचार होइन, आफ्नै मान्छेको खोजी हो। कसैको हातमा आफन्तको तस्बिर छ, कसैसँग नाम र उमेरको विवरण। आकस्मिक कक्षदेखि वार्डसम्म पुगेर उनीहरू एउटै अनुहार खोजिरहेका छन्, आफ्नो मान्छेको अनुहार।
अब के भन्ने, कन्ट्याक्टै छैन खोइ नानीहरू
नाकामै भएको भएर अलिकति होइन।
धेरै गाह्रो भयो यो पाराले।
अब अन्य अस्पताल पनि जानुहुन्छ कि?
अब जाने हो उता ड्रामामा पनि जाने ल्याउँछ अरे, त्यहाँबाट पनि भन्छ खोइ। त्यहाँको फेरि यहीँ ल्याएर यहीँबाट दिन्छ अरे भन्ने नि
अन्यल हुनुभयो होइन, हिजो बिहानदेखि आफन्त खोजिरहनु भयो होला।
गाह्रो भइसक्यो।
तपाईँको नाम चाहिँ?
मेरो पासाङ हो, पासाङ हो।
भाइ को को हराउनु भयो अरे हजुरको?
मेरो काका मामाहरू अनि भाइ।
तपाईँको मात्रै 8-10 स्थान हुनुहुन्छ होइन?
मेरो नाम चाहिँ केशव खड्का हो। अब मेरो भाइको नाम चाहिँ कुमार खड्का हो। ऊ चाहिँ हिजो बिहान 8:40 लगभग 8:40सम्म ऊ कन्ट्याक्टमै थियो। त्यसपछि चाहिँ ऊ अहिलेसम्म कन्ट्याक्ट विहीन भइरहेछ। त्यसैले ऊ चाहिँ डब्बा चलाउँथ्यो, डब्बा भेन चलाउँथ्यो।
कहाँबाट हो, खास के गर्नुहुन्थ्यो उहाँ? के
भेन चलाउँदा चलाउँदै चाहिँ अब 8:40सम्म कुरा गरे मान्छे अब त्यही 9 बजे पछाडि कन्ट्याक्टमै छैन, अहिलेसम्म सम्पर्कविहीनै छ। अझै पनि बेलुकासम्म भोलिसम्म आउँछ कि भन्ने आश छ।
उहाँसँगै अरू कोही हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरूसँग हुन त गाउँको यतातिर बाह्रबिसेतिरको दाइ छुट्टै हुनुहुन्छ, हाम्रो चाहिँ यता जलबिरे नौबिसे साइड हो हाम्रो चाहिँ। यता बाह्रबिसेतिरको दाइ जस्तै खड्गबहादुर प्रधानहरू, यी दाइहरू पनि हाम्रै साथीहरू हो। ऊ पनि हराइरहनु भनेर उसको भाइहरू नि यतैतिर आइरहनु भएको छ। अब हाम्रो ऊ खड्गबहादुर दाइ, हाम्रो कुमार खड्का अहिलेसम्म सम्पर्कमै आउनु भएको छैन।
घाइतेको सूचीमा नाम भेटिन्छ कि भन्ने आशाले अस्पताल पुग्छन्। उपचारत बिरामीमा खोजेको मान्छे भेटिँदैन अनि त्यही आशा बोकेर उनीहरू शवगृहको ढोकासम्म पुग्न बाध्य छन्। जीवितै भेटिने विश्वास लिएर अस्पताल छिरेका आफन्तका पाइला शवगृहसम्म पुग्दा पीडा झन गहिरिन्छ। आँखाले आफ्नो मान्छे खोजिरहेको छ, मनले भने अझै पनि सकुशल भेटिने आशा छाड्न सकेको छैन। कतिपय आफन्त आफ्ना मान्छे सकुशल फर्काऊ भन्दै रोई कराई उद्धार टोलीसँग हार गुहार गरिरहेका छन्।
हाम्रो त मैले 7-8 जना मान्छे त कन्ट्याक्ट विहीनै छौँ, हामीले माया मारिसकेका छौँ। बाँकी यहाँ छु यहाँ छु भनेको मान्छेलाई सरकार उद्धार गरिदेऊ, उद्धार गरिदेऊ।
मेरो आमा र भिनाजु कन्ट्याक्टमा छैन।
विहीन हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ।
मेरो दिदी कन्ट्याक्टमा छ, त्रिशुलीमा आइपुगेछ, छिटो ल्याइदिनु पर्यो यहाँ। मेरो दिदी त्रिशुलीमा आइपुगेछ।
कोही आफ्ना बुबा खोजिरहेका छन्, कोही श्रीमान, कसैलाई आफ्नो छोरा भेटिएको खबरको प्रतीक्षा छ, कसैलाई छोरीको। बाढीले उनीहरूको घर उजाडेको छ, सम्पत्ति बगाएको छ, रोजगारी खोसेको छ, तर यी परिवारका लागि सबैभन्दा ठूलो क्षति भनेको आफ्ना मान्छे सम्पर्कविहीन हुनु हो। अस्पतालमा घाइतेहरूको उपचार भइरहँदा बाहिर आफन्तहरू उपचारको सूचीमा आफ्ना मान्छेको नाम खोजिरहेका छन्। एकपटक नाम भेटिए हुन्थ्यो, एकपटक आवाज सुन्न पाए हुन्थ्यो, घाइते नै भए पनि आफ्नै आँखाले देख्न पाए हुन्थ्यो, यही आशाले उनीहरू घन्टौं अस्पतालको ढोकामा कुरिरहेका छन्। तर अस्पतालमा समेत आफन्तको कुनै खबर नपाएपछि उनीहरूको पाइला शवगृहसम्म पुगेको हो। त्यहाँ पुग्दा मनले एउटा कठोर सत्य स्वीकार्न मानिरहेको छैन। जीवितै भेटिने आशा र केही नराम्रो भइसकेको हुन सक्ने डरबीच उनीहरू घन्टौं छटपटाइरहेका छन्। प्राकृतिक विपत्तिको यो पीडादायी घडीमा आफन्तहरूको एउटै माग छ, सम्पर्कविहीन बनेका आफ्ना मान्छेको खोजी अझ तीव्र र व्यवस्थित बनाइयोस्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितका सुरक्षाकर्मी निरन्तर खोज तथा उद्धारमा खटिरहेका छन्। तर आफ्ना प्रियजनको खबर पर्खिरहेका परिवारका लागि हरेक मिनेट असहाय बन्दै गएको छ। उद्धारकर्मीहरू बाढी र पहिरोले तहस नहस बनाएको भूगोलमा खोजिरहेका छन्। उता अस्पतालदेखि शवगृहसम्म आफन्तका आँखा एउटै अनुहार खोजिरहेका छन्। कसैलाई घाइते अवस्थामै भए पनि आफन्त भेटिए पुग्छ, कसैलाई कम्तीमा उनी कहाँ छन् भन्ने खबर पाए पुग्छ। विपत्तिले धेरै कुरा बगाएर लग्यो, तर यी परिवारको मनमा एउटा आशा अझै बाँकी छ। हराएका आफ्ना मान्छे सकुशल फर्किएर आउनेछन्। यही आशामा उनीहरू अस्पतालको ढोकादेखि शवगृहसम्म धाइरहेका छन्। आँखाभरि आँसु र मनभरि एउटै प्रश्न लिएर, मेरो मान्छे कहाँ छ?
सरकारले यही भदौ 13 गतेदेखि सञ्चालन हुने विश्वविद्यालय अन्तर्गतका सबै परीक्षा स्थगित गर्न निर्देशन दिएको छ। प्राकृतिक विपदका कारण विद्यार्थी, अभिभावक तथा आम नागरिकको जनजीवन प्रभावित भएकाले शिक्षा मन्त्रालयले यस्तो निर्णय गरेको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विद्यमान विश्वविद्यालय सम्बन्धी ऐनबाट प्राप्त अधिकार प्रयोग गरी सबै विश्वविद्यालयका उपकुलपतिलाई परीक्षा स्थगित गर्न निर्देशन दिइएको जानकारी दिएका छन्। मन्त्रालयले स्थगित परीक्षाको संशोधित तालिका उपयुक्त समयमा सार्वजनिक गर्न विश्वविद्यालयहरूलाई भनेको छ। साथै भदौ 12 गतेका लागि निर्धारित परीक्षामा विभिन्न कारणले सहभागी हुन नसकेका परीक्षार्थीका लागि समेत उपयुक्त समयमा परीक्षा सञ्चालनको व्यवस्था गर्न निर्देशन दिइएको छ। त्यस्तै अत्यावश्यक बाहेकका भेला, गोष्ठी, सेमिनार, सभा तथा अन्य सामूहिक कार्यक्रम स्थगित गर्न मन्त्रालयले आग्रह गरेको छ। विपद प्रभावित विद्यार्थी तथा अभिभावकसँग निरन्तर सम्पर्क र समन्वय गरी आवश्यक सहयोग तथा मनोसामाजिक परामर्शको व्यवस्था गर्न समेत विश्वविद्यालयहरूलाई निर्देशन दिइएको छ। नेपालमा आएको विनाशकारी बाढीबाट प्रभावितका लागि संयुक्त अरब एमिरेट्स युएईले 1 करोड अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 52 करोड रुपैयाँ सहयोग घोषणा गरेको छ। युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानको निर्देशनमा बाढी प्रभावितका लागि मानवीय सहायता घोषणा गरिएको हो। उक्त सहायता युएई सहायता एजेन्सी मार्फत उपलब्ध गराइने जनाइएको छ। एजेन्सीका टोलीहरू नेपालका सम्बन्धित स्थानीय अधिकारी तथा अन्तर्राष्ट्रिय संस्थासँग समन्वय गरी सहायता परिचालनमा जुटिसकेको युएईले जनाएको छ। युएई सहायता एजेन्सीका अध्यक्ष डाक्टर तारिक अहमद अल अमिरीले प्राकृतिक विपद र मानवीय सङ्कटबाट प्रभावित व्यक्ति तथा समुदायलाई सहयोग गर्न युएई प्रतिबद्ध रहेको बताएका छन्। उनले मानवीय ऐक्यबद्धता र अन्तर्राष्ट्रिय सहकार्यका आधारमा विपद प्रभावितलाई राहत तथा सहयोग उपलब्ध गराउने प्रयासलाई थप सुदृढ गरिने बताएका छन्। युएईको सहयोग बाढी प्रभावित क्षेत्रमा राहत तथा मानवीय सहायता परिचालनमा प्रयोग हुने जनाइएको छ। रसुवाको भोटेकोशीमा आएको भीषण बाढी पहिरोबाट भएको जनधनको क्षतिपछि राहत तथा उद्धारका लागि नेपाली उद्योगी, व्यवसायी र निजी क्षेत्रले करोडौं रुपैयाँ सहयोग घोषणा गरेका छन्। विपत्तिको यो घडीमा सरकारको राहत तथा उद्धार अभियानमा साथ दिँदै निजी क्षेत्रले आर्थिक सहयोगसँगै आवश्यक सामग्री र उपकरण समेत उपलब्ध गराउन थालेको हो।
राहतका लागि निजी क्षेत्रबाट सबैभन्दा ठूलो सहयोगमध्ये ग्लोबल आइएमई ब्याङ्कले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 5 करोड रुपैयाँ दिने घोषणा गरेको छ। गैर आवासीय नेपाली संघले पनि राहत, स्वास्थ्य सेवा र पुनर्स्थापनाका लागि 5 करोड रुपैयाँ सहयोग गर्ने जनाएको छ। कुमारी ब्याङ्कले 3 करोड रुपैयाँ सहयोगको घोषणा गर्नुका साथै उद्धार कार्यलाई थप प्रभावकारी बनाउन ड्रोन, जेनेरेटर र पावर ब्याङ्क लगायतका सामग्री समेत उपलब्ध गराएको छ। उद्योगी शेखर गोल्छाको नेतृत्वमा रहेको गोल्छा समूहले 1 करोड 50 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। त्यस्तै एनसेलले राहतका लागि 1 करोड रुपैयाँ उपलब्ध गराउने घोषणा गर्नुका साथै बाढी प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क सहज बनाउन प्रभावित ग्राहकलाई 3 दिनसम्म निशुल्क भोइस, डेटा र एसएमएस सेवा उपलब्ध गराएको छ। एक्सट्रिम एनर्जी ड्रिङ्क्सले पनि राहत कोषमा 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं व्यवसायी विक्रम पाण्डेले 1 करोड रुपैयाँ सहयोगको घोषणा गरेका छन्। कामना सेवा विकास ब्याङ्क र ब्याङ्कका कर्मचारीले संयुक्त रूपमा 25 लाख रुपैयाँ सहयोग गरेका छन्। यसमध्ये ब्याङ्कले 10 लाख र कर्मचारीले एक दिनको तलबबाट 15 लाख रुपैयाँ उपलब्ध गराएका हुन्। नेपाल अटोमोबाइल्स एसोसिएसनले तत्काल राहतका लागि 10 लाख रुपैयाँ सहयोग गर्ने जनाएको छ। व्यक्तिगत रूपमा पनि उद्योगी व्यवसायी राहत अभियानमा जोडिएका छन्। यससँगै अन्य उद्योगी व्यवसायी तथा निजी कम्पनीहरूले समेत आफ्नो क्षमता अनुसार आर्थिक, खाद्यान्न, स्वास्थ्य सामग्री र उद्धार उपकरण उपलब्ध गराउने क्रम जारी राखेका छन्। भोटेकोशीको बाढीले रसुवा सहितका क्षेत्रमा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको अवस्थामा उद्धार र राहत अभियानका लागि सरकार एक्लैले मात्र स्रोत जुटाउन कठिन हुने भन्दै निजी क्षेत्रले हातेमालो गर्न थालेको हो। संकटको समयमा राज्यसँगै निजी क्षेत्र पनि उभिनुपर्ने सन्देश दिँदै उद्योगी व्यवसायीले तत्काल राहतसँगै प्रभावितको पुनर्स्थापनामा समेत सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। बाढीले घर, व्यवसाय र पूर्वाधारमा ठूलो क्षति पुर्याएको अवस्थामा तत्कालीन राहतसँगै दीर्घकालीन पुनर्निर्माणका लागि ठूलो स्रोत आवश्यक पर्ने देखिएको छ। त्यसैले अहिले घोषणा भइरहेका सहयोगलाई राहतमा मात्रै सीमित नगरी प्रभावित परिवारको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणसम्म लैजानुपर्ने आवश्यकता देखिएको छ।
मनसुनी वायुको प्रभावका कारण देशका केही स्थानमा आज भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही उत्तर तथा पूर्वमा सरदर स्थान आसपास रहेको छ। विभागका अनुसार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभाग, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। दिउँसो देशभर सामान्यतया बदली रहनेछ। हिमाली भूभागका केही स्थानमा मध्यम वर्षासहित हिमपात तथा पहाडी भूभागका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई भूभागका केही स्थान तथा मधेस र कोशी प्रदेशका तराई क्षेत्रका थोरै स्थानमा पनि मध्यम वर्षा हुन सक्नेछ। राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभाग र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। यस्तै राति देशभर सामान्यतया बदली रहनेछ। कोशी, बागमती र गण्डकीका हिमाली भूभागका केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली क्षेत्रमा थोरै स्थानमा मध्यम वर्षासहित हिमपात हुन सक्ने विभागले जनाएको छ। विभागले वर्षाका कारण पहाडी तथा हिमाली क्षेत्रमा यात्रा गर्दा आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरेको छ। श्रावण शुक्ल पूर्णिमाका अवसरमा आज देशभर जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरूले बिहानैदेखि नदी, तलाउ, पोखरी तथा जलाशयमा स्नान गरी ऋषिहरूको पूजा आराधना र तर्पण गरेर पर्व मनाउने गर्छन्। जनै पूर्णिमाका दिन सप्तऋषि वशिष्ठ, कश्यप, अग्नि, जमदग्नि, गौतम, विश्वामित्र र भारद्वाजको पूजा गरी जौ, तिल र कुशद्वारा तर्पण दिने धार्मिक परम्परा छ। तागाधारी ब्राह्मण, क्षत्रिय र वैश्य समुदायले पुरानो जनै फेरेर मन्त्र उच्चारण गरी नयाँ यज्ञोपवीत धारण गर्ने गर्छन्। यस्तै गुरु तथा पुरोहितबाट नाडीमा रक्षाबन्धन अर्थात् डोरो बाँध्ने चलन पनि छ। धार्मिक मान्यता अनुसार दानवराज बलिलाई बाँधेर देवगणको रक्षा गरिएको प्रसङ्गसँग रक्षाबन्धनको परम्परा जोडिएको छ। पर्वका अवसरमा दिदी बहिनीले दाजुभाइको नाडीमा राखी बाँधेर दीर्घायु, सुस्वास्थ्य र सुख समृद्धिको कामना गर्ने तथा दाजुभाइले उपहार वा दक्षिणा दिएर दिदी बहिनीको रक्षाको वचन दिने गर्छन्। विशेष गरी तराई तथा भारतमा प्रचलित राखी बाँध्ने परम्परा पछिल्लो समय नेपालका अन्य क्षेत्रमा पनि विस्तार भएको छ। जनै पूर्णिमालाई आध्यात्मिक शुद्धिकरण र आत्मरक्षाको पर्वका रूपमा समेत लिइन्छ। धार्मिक मान्यता अनुसार नयाँ जनै धारण गर्दा आयु, बुद्धि, तेज र बल वृद्धि हुने विश्वास छ। अब खेलकुद समाचार। स्पेनिस लालिगामा बार्सिलोनाले एथलेटिक क्लबलाई 2-0 ले पराजित गर्दै सिजनमा लगातार दोस्रो जित निकालेको छ। घरेलु मैदान स्पोटिफाई क्याम्प नाउमा भएको खेलमा ब्राजिलियन फरवार्ड राफिन्हा र फर्मिन लोपेजले गोल गरे। बार्सिलोनाले सुरुदेखि नै खेलमा दबाव बनाए पनि प्रारम्भिक अवसर सदुपयोग गर्न सकेन। लामिन यमाल र राफिन्हाले गोलका अवसर सिर्जना गरे। राफिन्हाले एकपटक प्रहार गर्दा बल पोस्टमा समेत लागेको थियो। खेलको 37औं मिनटमा राफिन्हाले बार्सिलोनालाई अग्रता दिलाए। पेद्रीको उत्कृष्ट पासमा एथलेटिकका गोलरक्षक उनाई सिमोनलाई छक्क्याउँदै राफिन्हाले गोल गरेका हुन्। यो सिजन उनको तेस्रो गोल हो। दोस्रो हाफमा एथलेटिकले बराबरी गोलको प्रयास गरे पनि बार्सिलोनाको रक्षा पंक्ति बलियो रह्यो। निको विलियम्स र एन्थोनी गोर्डनले अवसर पाए पनि गोल गर्न सकेनन्। खेलको 62औं मिनटमा राफिन्हाको स्थानमा स्पेनिस मिडफिल्डर रोड्री मैदान प्रवेश गरे। म्यान्चेस्टर सिटीबाट 6 करोड 50 लाख पाउन्डमा बार्सिलोना पुगेका रोड्रीले यही खेलबाट नयाँ क्लबका लागि औपचारिक पदार्पण गरे। खेल सकिन 8 मिनट बाँकी रहँदा फर्मिन लोपेजले नजिकैबाट गोल गर्दै बार्सिलोनाको जित सुनिश्चित गरे। यससँगै बार्सिलोनाले लालिगामा लगातार दोस्रो जितसहित घरेलु मैदानमा पनि विजयी सुरुवात गरेको छ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोटेकोशी बाढीमा मृत्यु हुनेको संख्या 469 पुग्यो। 8 जिल्लामा शवैशवको चाङ्, 1545 जनाको उद्धार, 28 प्रहरी अझै सम्पर्कविहीन, हराएकाहरूको खोजी कार्य जारी। भोटेकोशी बाढीको विपत्तिबीच आज मन्त्री परिषद बैठक बस्दै उद्धार र राहतबारे महत्त्वपूर्ण छलफल। सम्पर्कविहीन आफन्तको खोजीमा अस्पताल पुगेका परिवारको आशा र पीडा झन बढ्दै। मनसुनी वायुको प्रभावले देशभर बदली, कोशी, बागमती र गण्डकीका केही स्थानमा भारी वर्षाको सम्भावना। पहाडी तथा हिमाली क्षेत्रमा यात्रा गर्दा सतर्क रहन आग्रह। आज जनै पूर्णिमा तथा रक्षाबन्धन, बिहानैदेखि नदी तथा जलाशयमा स्नान र ऋषि पूजा गर्नेको चहल पहल। नयाँ जनै धारणसँगै दिदी बहिनीले दाजुभाइको नाडीमा राखी बाँध्दै। र लालिगामा बार्सिलोनाको लगातार दोस्रो जित, राफिन्हा र फर्मिन लोपेजको गोलमा घरेलु मैदानमा एथलेटिक क्लबमाथि 2-0 को सहज जित दर्ता। रोड्रीले गरे बार्सिलोनाका लागि डेब्यू। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।